धादिङमा भयानक बस दुर्घटना। बस दुर्घटनामा मृतकको संख्या 19 पुग्यो, 9 जनाको शनाखत। धादिङ बस दुर्घटना बारेमा गृह मन्त्रालयमा बैठक, छानबिन समिति गठन। रासपाका वरिष्ठ नेता बालेन शाहको बाचा पत्र, झापा 5 का लागि के के छन् योजना, यसबारेमा महत्त्वपूर्ण जानकारी। बालेन शाहको झापा केन्द्रित बाचा पत्र, दमक भ्यू टावर सञ्चालनमा ल्याउने प्रतिबद्धता। झापा 5 को सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने बालेन शाहको बाचा। चुनावको मुखमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर समस्या, उम्मेद्वार छनौटमा विभेद र आर्थिक अपचलनको आरोपसहित धमाधम पार्टी छाड्दै नेताहरू। धादिङ बस दुर्घटना अपडेट, समयमा उद्धार हुन सकेन, केही घाइतेको बोल्दा बोल्दै श्वास रोकियो। राष्ट्रिय स्वतन्त्र पार्टीका मकवानपुरका सभापति पराजुलीले छोडे पार्टी, फर्किए कंग्रेसमा। पर्साको वीरगञ्ज महानगर क्षेत्रभित्र अनिश्चितकालीन कर्फ्यू। बालेन शाहलाई उपेन्द्र यादवको प्रश्न, मधेसी अधिकार लडाईँमा तपाईँ कहाँ हुनुहुन्थ्यो? जनप्रतिनिधिलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन निर्वाचन आयोगको आग्रह। प्रहरी हेडक्वार्टरले बनायो निर्वाचन विश्लेषण महाशाखा। कार्की आयोग आगजनी तोडफोड र लुटपाटका 10,000 भिडियो क्लिपबाट सयौं दोषी पहिचान। केपी ओली र बालेन शाहलाई विश्वप्रकाश शर्माले भने, बहसका लागि गगन थापालाई दमक कहिले पठाउँ? छुटलान्त दुर्गा प्रसाई समर्थक पुगे माइती घर। अमेरिकाले निष्कासन गरेका 120 भन्दा बढी नेपाली नागरिकहरूलाई चार्टर्ड विमान मार्फत ल्याइँदै सडक यात्रा सुरक्षित बनाउन विगतका सरकारले चासो दिएनन्, हामी गम्भीर छौँ, रासोपाका सभापति रवि लामिछानेको भनाई। निर्वाचन आयोगले भन्यो, प्रचार प्रसारमा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग नगर्नु, बनेको बाटोमा हिँड्ने भन्दा पनि नयाँ बाटो खोज्ने अथवा खन्ने मान्छे हुँ, नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। बुटवलमा वडाध्यक्ष सहित 50 भन्दा बढी युवा एमालेमा प्रवेश। पप्पू कन्स्ट्रक्सनका मालिक रौनियार सहितको भ्रष्टाचार मुद्दामा मिसिल झिकाउने आदेश। कालापानी क्षेत्रमा पनि चुनाव गराउन माग गर्दै ब्यानर देखाएका फणिन्द्र नेपाल पक्राउ। 3 साताभित्र 3 ठूला दुर्घटना, 44 जनाको मृत्युपछि विश्लेषण गर्दै प्रहरी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 85 जनालाई आयोगले सोधै स्पष्टीकरण, 54वटाको जवाफ। नेपाली र चिनिया कामदारबीच झडप, 7 जना घाइते। एमालेकी निवर्तमान सांसद थपलिया राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। सप्तरीमा एमालेको झण्डा जलाउने पक्राउ। रवि लामिछानेसँग भिडिरहेकी मिना भन्छिन्, मेरो काम हेरेर मलाई जनताले जिताउनेछन्। धनुषा 4 आजपाका उम्मेद्वार महतो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। एक महिनाभित्रै 6 कम्पनीका सेयरमा लक इन अवधि सकिँदै लमही गोराही सडक खण्डमा बस दुर्घटना, 9 जना घाइते। निर्वाचनका लागि जाजरकोटमा खटिए 879 कर्मचारी। सप्तरीमा खुद्रा तथा थोक मदिरा पसल साँझ 7 बजे बन्द हुने। तोलामा 3200 रुपैयाँले बढे सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार हुँदैछ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मलेसियामा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प, तर किन भएन क्षति, आजकै समाचारमा हेर्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निवासमा छिरे हतियारधारी, सुरक्षाकर्मीले हाने गोली। लज्जास्पद हारपछि भारतीय कप्तानको भनाई ट्रोल, विवादित विज्ञापनको पनि आलोचना। सही कुराका लागि मेरो मात्रै जिद्दी हो भन्दै केपी ओलीले भने। आज 3 प्रदेशमा वर्षाको सम्भावना, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। वीरगञ्जमा सामाजिक सद्भाव बिगार्न खोजेको आरोपमा एकजना पक्राउ। गुलसन झा घाइते, जय ट्रफी खेल गुमाउने। डकैतीका 4 आरोपी कटुवा पिस्तोल सहित पक्राउ। धादिङ दुर्घटनाका घाइतेको प्रभावकारी उपचार गर्न प्रचण्डको आग्रह। कटारीबाट गाईघाटका लागि छुटेको बस उदयपुरमा दुर्घटना, 15 जना घाइते। ईश्वर पोखरेलको तर्क, देश बनाउने सही पार्टी एमाले मात्रै हो। अफगानिस्तानमा पाकिस्तानले गरेको हवाई आक्रमणमा 80 जना भन्दा धेरैको मृत्यु। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ धादिङ बस दुर्घटनाको प्रसङ्गबाट। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 19 पुगेको छ। मृतकमध्ये 9 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार गैराती धादिङ बेनीघाट रोराङ गाउँपालिकाको चरौदी नजिक भैँसे डाँडा भन्ने स्थानमा ग 2 ख 1231 नम्बरको बस दुर्घटना भएको थियो। प्रहरीका अनुसार ट्रमा सेन्टरमा 14 जना, नेसनल अस्पताल कलङ्कीमा 10 जना र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 1 जना गरी जम्मा 25 जनाको उपचार भइरहेको छ। धादिङ प्रहरीका अनुसार दुर्घटनामा मृतक विवरण यस प्रकार छ। ब्रिटिस नागरिक एकजना 24 वर्षका पुरुष, जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 30 बस्ने 40 वर्षका विवेक बस्नेत, जिल्ला स्याङ्जा बलिङ 14 घर भई हाल जिल्ला काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 63का चन्द्रबहादुर ढेङ्कर, जिल्ला तनहुँ व्यास गाउँपालिका वडा नम्बर 4 बस्ने अन्दाजी वर्ष 40का ओम कुमार मल्ल, जिल्ला धादिङ साबिक सत्यदेवी 8 हाल त्रिपुरा सुन्दरी गाउँपालिका 4 बस्ने अन्दाजी 30 वर्षका इन्जिनियर ढुङ्गाना, जिल्ला तनहुँ शुक्ला गण्डकी गाउँपालिका 7 बस्ने अन्दाजी वर्ष 55का विष्णुमाया ढकाल, जिल्ला काठमाडौँको बौद्ध टुसाल बस्ने अन्दाजी वर्ष 29का लोमाङ गोले, जिल्ला तनहुँ विमान नगरपालिका वडा नम्बर 6 बस्ने अन्दाजी वर्ष 45-46का हरिप्रसाद सिग्देल, जिल्ला पाल्पा तानसेन नगरपालिका वडा नम्बर 1 बस्ने अन्दाजी वर्ष 55को नवेन्द्र श्रेष्ठ, हाल नामथर वतन नखुलेको वर्ष 30-32 वर्षको पुरुष, काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु, हाल नामथर वतन नखुलेको वर्ष 45-50को पुरुष व्यक्ति, हाल नामथर वतन नखुलेको अर्को व्यक्ति 30-32को पुरुष, दाहिने हातको नाडीमा रोहित लेखिएको ट्याटु, हाल नामथर वतन नखुलेको 19-20 वर्षको पुरुष व्यक्ति, दाहिने हातको नाडीमा चङ्गेरो र गिटारको तत्त्वतय, हाल नामथर वतन नखुलेको 26-27की महिला, हाल नामथर वतन नखुलेको 26-27की अर्की एक महिला, हाल वतन नखुलेको 20-52 वर्ष व्यक्तिको पुरुष र वतन नखुलेको 30-34की अर्की महिला र नाम वतन नखुलेकी 30 वर्षकी महिला र अर्की 45 वर्षकी महिलाको नाम वतन खुलेको छैन। त्यसैगरी यतार्कोतर्फ धादिङ बस दुर्घटनाको छानबिन गर्ने निर्णय भएको छ। दुर्घटनामा ठूलो जनधनको क्षति भएपछि आज गृह मन्त्रालयमा बसेको बैठकले घटनाबारेमा छानबिन गर्ने निर्णय गरेको मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले बताइन्। दुर्घटनापछि गृहमन्त्री ओमप्रकाश अर्याल, भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, यातायात व्यवसायी महासंघ, तीनवटै सुरक्षा निकायका प्रमुखहरू र सरकारवाला निकायहरूबीच छलफल भएको थियो। छलफलमा घटनाको छानबिन गर्न समिति बनाउने निर्णय भएको हो। दर्शक महानुभावहरू, रासपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो वाचापत्र सार्वजनिक गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन्द्र शाह बालेनले वाचापत्र ल्याएका छन्। उनले केपी शर्मा ओलीको पहलमा दमकमा निर्माण गरिएको भ्यू टावर सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ओली विरुद्ध प्रतिस्पर्धामा उत्रिएका बालेनको वाचापत्रमा लेखिएको छ, दमक सभागृह र भ्यू टावर लगायतका योजनाहरू उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याइनेछ। करोडौं लगानी गरेर बनाइएको भ्यू टावर लामो समय सञ्चालनमा नआउँदा यो ओलीको आलोचनाको विषय बन्ने गरेको छ। बालेन शाहले आज सार्वजनिक गरेको वाचा पत्रमा संविधानको परिपालना गर्दै संविधानले निर्दिष्ट गरेका दायित्वहरू निष्ठापूर्वक सम्पन्न गर्न तथा हाल कार्यान्वयनमा रहेका कार्यहरू कानुनी रूपमा सहज, स्पष्ट साथै नागरिक मैत्री बनाउन आवश्यक कानुन निर्माण, संशोधन तथा परिमार्जनका लागि संघीय संसदमा सक्रिय तथा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पहिलो प्रतिबद्धता जनाएका छन्। संघीय सांसदको हैसियतले व्यथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपन्थीमा उभिने वाचा गरेका छन्। झापा केन्द्रित वाचा पत्रमा बालेनले भनेका छन्, राष्ट्रिय नीति तथा बजेटमा झापा 5 विकासका मुद्दाहरू सशक्त रूपमा उठाउनेछु। सम्बन्धित मन्त्रालयसँग समन्वय गरी संघ, प्रदेश र स्थानीय तहका विकास योजनाको प्रभावकारी अनुगमन गर्ने उनको प्रतिबद्धता छ। वाचा पत्रमा उनी लेख्छन्, स्थानीय जनताको समस्या तथा आवाज संवादमा निरन्तर रूपमा प्राप्त प्रस्तुत गर्नेछु। नेपाल सरकार र जेनजीबीच भएका सम्झौताहरूको पूर्ण पारदर्शी र समयमै कार्यान्वयन सुनिश्चित गर्ने उनको अर्को प्रतिबद्धता रहेको छ। स्थानीय सरकार र प्रदेश सरकारका योजना अगाडि बढाउने उनको योजना छ। उनी अगाडि लेख्छन्, स्थानीय तथा प्रदेश सरकारका योजनाहरू संघीय तहबाट छिटो, सहज र परिणाममुखी रूपमा कार्यान्वयन हुने वातावरण सृजना गर्नेछु। नेपालको संविधानले सुनिश्चित गरेका घाँस, आवास, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा र स्वच्छ वातावरण जस्ता आधारभूत आवश्यकता सबै नागरिकसम्म व्यावहारिक रूपमा पुर्याउन आवश्यक कानुन, बजेट र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने उनको प्रतिबद्धता छ। उनी थप्छन्, राष्ट्रहित विपरीत हुने कुनै पनि सम्झौता गर्ने छैन। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। विकाससँगै प्रकृति संरक्षणमा विशेष ध्यान दिनेछु। निर्वाचन क्षेत्रलाई नभुल्ने प्रतिबद्धता उनले पटक पटक गरेका छन्। झापा क्षेत्र नम्बर 5 मा व्यवस्थित संसद सचिवालय स्थापना गरी स्थानीय सरकारहरूलाई सम्बोधन गर्नेछ उनले भनेका छन्। राजनीतिलाई पेसा होइन सेवा बनाउने उनको संकल्प छ। उनी थप्छन्, मतमा अभिव्यक्त नागरिकको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। मेरो राजनीति सेवा, इमान्दारी।
र परिणाममा आधारित हुनेछ। स्थानीय तह र प्रदेश सरकारको अधिकारका लागि काम गर्ने अर्को प्रतिबद्धता छ। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्यायोजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय, प्रदेश र सङ्घीय सरकारको समन्वय तथा सहकार्यमा निम्न कार्यहरू अथवा 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, बाचा पत्रमा लेखिएको छ। शिक्षामा काम गर्ने उनको प्रतिबद्धता छ। गरिब तथा विपन्न परिवारका बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार व्यवहारमै सुनिश्चित गरिनेछ, बालेनको बाचा पत्रमा लेखिएको छ। काठमाडौँ महानगरमा लागू भए जस्तै शिक्षामा सिप कार्यक्रम कार्यान्वयन गरी विद्यार्थीहरूको विदेश जान पर्ने बाध्यतालाई न्यूनीकरण गरिनेछ। झापामा समेत शिक्षाको क्षेत्रमा काम गर्ने उनले बताएका छन्। गौरीगञ्ज स्थित ऐतिहासिक त्रिभुवन पुस्तकालय पुनर्निर्माण गरी डिजिटल अध्ययन अनुसन्धान केन्द्रका रूपमा सञ्चालन गरिनेछ। कोशी आयुर्वेद प्रतिष्ठान स्थापना गरी प्रादेशिक आयुर्वेद अस्पताल कमल लखनपुरलाई सो मातहत सञ्चालन गरिनेछ, उनले भनेका छन्। दमक बहुप्राविधिक शिक्षालयको भवन निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउने बालेनको प्रतिबद्धता छ। सामुदायिक विद्यालयमा स्मार्ट कक्षा, प्रयोगशाला, ल्याब र पुस्तकालय स्थापना तथा उच्च शिक्षाको स्तर उन्नति गर्ने बताएका छन्। विद्यालय छाड्ने दर शून्यमा झार्ने उनको संकल्प छ। फरक क्षमता भएका बालबालिकाका लागि शैक्षिक कार्यक्रम कार्यान्वयन गर्न आवश्यक नीतिगत सुधार गर्ने नीति लिने बाचा गरेका छन्। विद्यालयको पाठ्यक्रममा स्थानीय भाषा र लिपिलाई प्रारम्भिक शिक्षादेखि नै समावेश गर्न पहल गरिनेछ, उनले भनेका छन्। दमक 10 स्थित साइन्स पार्कलाई थप व्यवस्थित गरी सञ्चालनमा ल्याइनेछ। यसबाहेक पनि झापा केन्द्रित बालेनका प्रतिबद्धताहरू छन्, जसमा दमक सभागृह र भ्युटार लगायतका योजनाहरू उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याउने लगायत रहेका छन्। नम्बर 1, विराट बुद्ध पार्कको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। नम्बर 2, दमक सभागृह र भ्युटार लगायतका योजनाहरू उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याइनेछ। नम्बर 3, रतुवा खोला, मावा खोला तथा सहायक खोला खरेको तटबन्ध निर्माण गरी कटान र डुबान नियन्त्रण गरिनेछ। नम्बर 4, दमकलाई पूर्वी नेपालको IT हबको रूपमा विकास गर्न आवश्यक पूर्वाधार र नीतिगत व्यवस्था सुनिश्चित गरिनेछ। नम्बर 5, कन्काई रतुवा सिँचाइ योजना विस्तार र लिफ्ट सिँचाइ प्रविधि प्रयोग गरी कृषियोग्य जमिनको उपयोगिता बढाइनेछ। नम्बर 6, प्रत्येक पालिकामा श्रम बैंक अवधारणा लागू गरिनेछ। नम्बर 7, कोल्ड स्टोर तथा ड्रायर एकै स्थानमा रहने गरी गौरादह कृषि भण्डारण केन्द्रको स्थापना गरिनेछ। नम्बर 8, गौरादह कृषि क्याम्पसलाई कृषि अनुसन्धान हबका रूपमा विकास गरिनेछ। नम्बर 9, गौरीगञ्ज भन्सारलाई व्यवस्थित र पारदर्शी ढङ्गले सञ्चालन गरिने प्रबन्ध मिलाइनेछ। नम्बर 10, दमक अस्पताललाई पहिलो चरणमा 300 शैय्याको अस्पतालका रूपमा स्तर उन्नति गरिनेछ। ग्रामीण तथा सीमावर्ती क्षेत्रमा सुविधा सम्पन्न स्वास्थ्य केन्द्र विस्तार गरिनेछ। नम्बर 11, दमक गोल्ड कपलाई व्यावसायिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरी झापा 5 को अर्थतन्त्र, पर्यटन, खेलकुदको क्षेत्रको समग्र विकासमा योगदान पुर्याइनेछ। त्यसैगरी बालेन शाहले झापा क्षेत्र नम्बर 5 को सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बालेनले सार्वजनिक गरेको झापा केन्द्रित बाचा पत्रमा लेखिएको छ, झापा 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रासपा सरकार गठन भएको 100 दिनमा आयोग र 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्य सम्पन्न गरिनेछ। झापा 5मा मात्रै 12,000 परिवारका 3,500 व्यक्ति भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको रूपमा रहेको औपचारिक तथ्याङ्क छ। झापा जिल्लाभर भने 50,700 भन्दा बढी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क रहेको छ। उम्मेद्वार छनौटमा विभेददेखि नेताहरूले आर्थिक अपचलन गरेका आरोप लगाउँदै चुनावको मुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट विद्रोहको क्रम हत्तै बढेको छ। रासोपाका वडादेखि केन्द्र तहका समेत नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गरिरहेका छन्। रासोपा छाड्ने अधिकांश नेता कार्यकर्ता नेपाली कंग्रेसमा प्रवेश गरिरहेका छन्। फागुन 21 गतेको चुनाव नजिकिँदै गर्दा रासोपा छाड्ने क्रमले तीव्रता पाएको हो। मधेस प्रदेशदेखि बागमती, लुम्बिनी सहित धेरै स्थानबाट रासोपा छाड्ने क्रमले तीव्रता पाएको हो। गत माघ 29 गते डाक्टर प्रणय शमशेर राणाले पार्टी परित्याग गरेपछि सुरु भएको असन्तुष्टिको श्रृङ्खला देशभर फैलिन थालेको छ। एकातिर रासोपाले देशभर आफ्नो पक्षमा चुनावी अभियान तीव्र पारिरहेको छ भने अर्कैतिर पहिरो जाने क्रम बढिरहेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धा गर्दै रासोपालाई तेस्रो स्थान दिलाएका राणाले उम्मेद्वार चयन प्रक्रियाको विभेदका कारण विद्रोह गरे। आन्तरिक प्राइमरी चुनावमा चलखेल र नेताहरूले आर्थिक लेनदेन गरेको गम्भीर आरोपसहित उनले रासोपा छाडे। राणाले व्यथितिका मुखदर्शक भएर बस्न विवेक र इमानले नमानेको।
बताए। सुरुमा पार्टीको नारा सुशासन र जवाबदेहिता थियो। व्यथितिको अन्त्य र थितिको सुरुवात गर्ने न्यारेटिभ ठिक उल्टो बनेको छ, विद्रोह गर्दै उनले भनेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले रासपाबाट विभिन्न नेताहरूले पार्टी परित्याग गरेका छन् र पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेका छन्। उनीहरूका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा समेत देखिरहनु भएको छ। यद्यपि रासपाले भने यसबारेमा केही पनि बोलेको छैन। दर्शक महानुभावहरू, धादिङमा भएको बस दुर्घटनामा आखिर भएको के थियो त? पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना हुँदा अहिलेसम्म ज्यान गुमाउनेको संख्या 19 पुगिसकेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार गैराती धादिङ बेनीघाट रोराङ गाउँपालिकाको चरौदी नजिक भैँसे डाँडा भन्ने स्थानमा ग 2 ख 1231 नम्बरको बस दुर्घटनामा परेको हो। मृतक मध्ये 9 जनाको शनाखत पनि भइसकेको छ। दुर्घटनामा केही स्थानीय र प्रहरीको सहयोगमा घाइतेको उद्धार गरिएको थियो। हामीले उद्धारमा खटिएका केहीसँग कुराकानी गरेका छौँ। नारायण श्रेष्ठ उद्धारकर्मी, उनी भन्छन्, मेरो नाम नारायण श्रेष्ठ हो। म राति 1:10 सम्म मोबाइल हेरिरहेको थिएँ। दुर्घटनास्थलको ठिक पारी मेरो ससुराली घर छ। म यही थिएँ। एक्कासी ठुलो आवाज आएपछि बस दुर्घटना भएको अनुमान गरेँ। बाहिर निक्लिएर बुझ्दा दुर्घटना भएको थाहा पाइयो। त्यस लगत्तै गण्डकी गाउँपालिका वडा नम्बर 4 घ्यालचोकका 4 जना साथीहरू घटनास्थल जाने तयारी गर्यौँ। एकजना साथी टायरको ट्युब लिएर नदीबाटै जानुभयो। हामी 3 जना पुल तरेर घटनास्थल गयौँ। दुर्घटना भएको बारेमा प्रहरीलाई खबर दिँदै हामी घटनास्थल पुग्यौँ। रातिको समयमा गाडी खसेको स्थानबाट नदी किनारमा तल झर्न सक्ने अवस्था थिएन। सडकमा गुडेको गाडीसँग डोरी र सहायता सामग्रीहरू केही छ कि भनेर मागियो। एउटा गाडीले छोटो डोरी दिएको थियो, तर छोटो भएकाले त्यसलाई प्रयोग गर्न सकिएन। हामी घुमेर बाटो खोज्दै खोज्दै घटनास्थलसम्म पुग्यौँ। स्थिति भयावह थियो। घाइतेहरू छटपटाइरहेका थिए। भिरमा समेत घाइतेहरू अड्किएका थिए। सुरुमा हामीले भिरमा अड्किएकाहरूलाई नदी किनारको समथर भागमा राख्यौँ। बोल्न सक्ने घाइतेहरू छिटो अस्पताल लगिदेऊ भन्दै हुनुहुन्थ्यो। हामीसँग कुनै उपाय थिएन। छटपटिएका र च्यापिएका घाइतेहरूलाई सान्त्वना दिन थाल्यौँ। केही यात्रुहरू बोल्दा बोल्दै ज्यान समेत गुमाउनु पर्यो। श्वास रोकियो। केही बेरपछि अरू स्थानीयहरू, सेना, प्रहरी, राफ्टिङ गाइडहरू आइपुगेपछि उद्धार गर्दै उपचारका लागि पठाउन थाल्यौँ भन्दै उनले बताए। यद्यपि त्यहाँ समयमा उद्धार भने हुन सकेन भन्दै बताइएको छ। केही घाइतेहरूको बोल्दा बोल्दै श्वास रोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मकवानपुरका सभापति भरत पराजुलीले पार्टी परित्याग गरेका छन्। उनी 30 वर्ष राजनीति जीवन व्यतीत गरेको पुरानै घर नेपाली कंग्रेसमा फर्किएका हुन्। रासपा मकवानपुरले आज हेटौँडा उपमहानगरपालिका 4 स्थित हुप्रचौरमा सभा आयोजना गरिरहँदा सभापति पराजुली सर्लाही पुगेर कंग्रेस प्रवेश गरेका हुन्। पराजुलीलाई नेपाली कंग्रेस सभापति गगन कुमार थापाले सर्लाहीमा कंग्रेस प्रवेश गराएका छन्। पराजुली सहित रासपा मकवानपुरका नेताहरू आइतबार राति नै सर्लाही पुगेका थिए। कंग्रेस सभापति थापासँगको भेटपछि पराजुलीले पार्टी नेतृत्व शैलीमाथि प्रश्न उठाउँदै पार्टी परित्याग गरेको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका छन्। समयक्रममा पार्टीभित्र देखिएका प्रवृत्तिहरूले मलाई गम्भीर रूपमा सोच्न बाध्य बनायो। हामीले जुन उद्देश्य, मूल र आदर्शका साथ पार्टीलाई बुझेका थियौँ, व्यवहारमा त्यसको ठिक विपरीत अवस्था विकसित हुँदै गएको महसुस भयो, पराजुलीले भने। सीमित व्यक्तिहरूको प्रभाव, चाकरीवादी, आलोचनालाई अस्वीकार गर्ने संस्कार तथा आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको अवस्थाले निराश बनायो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर मुरली चोक क्षेत्रमा युवाहरूको दुई समूहबीच विवाद हुँदा आइतबार रातिदेखि तनावग्रस्त बनेको छ। सामान्य विषयबाट सुरु भएको विवादले उग्र रूप लिएपछि दुवै पक्षबीच झडप र ढुङ्गा हानाहान भएपछि स्थानीय प्रशासनले आज बिहानदेखि महानगरभित्र कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता हरिबहादुर बस्नेतले सामान्य गाडी पार्किङको विषयलाई लिएर युवाहरूबीच विवाद भएको र त्यसले केही बेर तनावपूर्ण अवस्था सृजना गरेको जानकारी दिए। सवारी पार्किङको विषयमा युवाहरूबीच विवाद हुँदा ढुङ्गामुढा भएको थियो। अहिले अवस्था नियन्त्रणमा छ, उनले भने। स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय पर्साले आज बिहान 9:45 बजेदेखि अर्को आदेश जारी नहुँदासम्मका लागि कर्फ्यू लागू गरिएको हो। जिल्ला प्रशासन कार्यालय पर्साले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम वीरगञ्ज महानगरपालिकाको तोकिएको 4 किल्ला क्षेत्रभित्र कर्फ्यू आदेश लागू गरिएको जनाएको छ। प्रकाशनका अनुसार कर्फ्यू क्षेत्रको सीमा पूर्वतर्फ बाइपास रोड, पश्चिमतर्फ सिर्सिया नदी, उत्तरतर्फ गण्डक चोक र दक्षिणतर्फ शङ्कराचार्य गेटसम्म निर्धारण गरिएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जारी गरेको आदेशअनुसार कर्फ्यू अवधिभर कुनै पनि प्रकारका भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, धरना वा घेराउ जस्ता गतिविधिमा पूर्ण प्रतिबन्ध लगाइएको छ। सवारी साधन सञ्चालनमा समेत निषेध गरिएको छ भने अत्यावश्यक सेवा बाहेक अन्य सबै गतिविधि बन्द रहने जनाइएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी जनताको अधिकारको लडाईँ हुँदा बालेन्द्र शाह बालेन कहाँ थिए भन्दै प्रश्न गरेका छन्। उनले मधेसको मुद्दामा बालेनको कुनै धारणा नरहेको बताए। जसपा नेपाल रूपन्देहीले आज भैरहवामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। राष्ट्रिय राजनीतिमा पनि बालेनको कुनै धारणा सुनिँदैन, वैचारिक स्पष्टता छैन, दर्शन के हो थाहा छैन, मुद्दा के हो थाहा छैन भन्दै उनले भने, मधेसको मुद्दा बोक्ने आदिवासी जनजाति, महिला, उत्पीडित वर्ग, महिला र राष्ट्रिय समस्यालाई बोक्ने पार्टी जसपा नेपालले नै गरेको उनले दावी समेत गरे। मधेसका जनताले तिनलाई राम्रोसँग बुझेका छन्, त्यसैले घन्टी हल्लाउँदैमा हल्लिनेवाला छैन। अलिकति सोसल मिडियाहरूमा अलि बढी घन्टी बजा जस्तो छ, तर यथार्थ ग्राउन्ड रियालिटी त्यस्तो देखिँदैन, अध्यक्ष यादवले भने। मधेसको समस्या आदिवासी जनजाति, दलित, अल्पसंख्यकको, मुस्लिम, दलित, थारू, पिछडा वर्गको समस्या आज राष्ट्रिय समस्याहरू भएको उनले बताए। यसलाई समाधान गरेर मात्र राष्ट्रिय एकता र विकासको गति अगाडि बढ्न सक्छ भन्ने आफूहरूको मान्यता रहेको उनले बताए। निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिहरूलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन आग्रह गरेको छ। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आयोगले सो आग्रह गरेको हो। निर्वाचन आचार संहिता 2082 लागू गरेको विषय उल्लेख गर्दै आयोगले सो आचार संहिताको पूर्ण पालना गर्नु सरकारवाला पक्षको दायित्व भएको स्मरण गराएको छ। सबै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षले निर्वाचन आचार संहिताको पूर्ण पालनाको विषयमा आयोगले अनुगमन गरिरहेको जनाएको छ। स्थानीय तहका केही जनप्रतिनिधि निर्वाचन आचार संहिता विपरीत राजनीतिक दल तथा उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएको भनी उजुरी तथा गुनासो प्राप्त भएकामा आयोगको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। निर्वाचन आचार संहितामा रहेको व्यवस्था अनुसार स्थानीय कार्यपालिकाका पदाधिकारीहरूले आफू बहाल रहेको स्थानीय तहबाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारमा संलग्न हुन सक्ने भए पनि सरकारी स्रोत र साधनको प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था छ। निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तहमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन आयोगले सचेत गराएको छ। प्रहरी प्रधान कार्यालयले फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन बारेमा रणनीति तय गर्न विश्लेषण महाशाखा बनाएको छ। चुनाव बिथोल्ने भूमिका खेल्ने समूहको निगरानी र उनीहरूको गतिविधि निस्तेज पार्ने रणनीति बनाउन विश्लेषण महाशाखा गठन गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले हामीलाई बताए। कार्य विभागको मातहत गठन गरिएको विश्लेषण महाशाखाको कमान्ड प्रहरी वरिष्ठ परीक्षक एसएसपी दयानिधि गेवालीले गरेका छन्। महाशाखाले निर्वाचन बिथोल्न सक्रिय समूहको गतिविधिमाथि निगरानी र विश्लेषण गर्नेछ। प्रहरी प्रधान कार्यालयका एकजना अधिकृत भन्छन्, निर्वाचन बिथोल्ने समूहमाथि निगरानी र विश्लेषण गरेर निर्वाचन सुरक्षा रणनीति तयार गर्ने जिम्मेवारी विश्लेषण महाशाखालाई दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सहित 6वटा समूह अहिले निर्वाचन बिथोल्न सक्रिय रहेको प्रहरीको विश्लेषण छ। प्रसाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमत, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन र पहिचानको आन्दोलनमा सक्रिय समूहले निर्वाचन विरोधी गतिविधि गरिरहेको प्रहरीको विश्लेषण रहेको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको जनाएको छ। सरकारले अन्तिम पटक थपेको म्यादभित्र प्रतिवेदन बुझाउने आयोगको अन्तिम तयारी छ। आयोगको प्रतिवेदन फागुन 21 गतेको चुनावअघि नआउने लगभग निश्चित भएको छ। चुनावअघि आयोगको प्रतिवेदन आउँदा सुरक्षा चुनौती बढ्ने र कतिपय उम्मेद्वार नै कारबाहीको सिफारिसमा पर्ने अवस्था रहेकाले सरकारले सहज चुनाव सम्पन्न गर्ने उपाय स्वरूप आयोगको म्याद थपेको हो। आयोग स्रोतका अनुसार भदौ 23को घटनामा प्रत्यक्ष रूपमा कुनै पनि व्यक्तिलाई दोषी किट्ने बारेमा आयोग निष्कर्षमा पुगेको छैन। फिल्डमा खटिएका सुरक्षाकर्मी, त्यसको चेन अफ कमान्ड र राजनीतिक नेतृत्वको भूमिकाको विश्लेषण गरेर भविष्यमा यस्ता घटना हुन नदिन के गर्ने भन्ने सुझाव प्रतिवेदनमा उल्लेख छ। भदौ 24को विध्वंस, आगजनी, लुटपाट र तोडफोडमा संलग्नहरूको भने भिडियो फुटेज र फोटोहरूको आधारमा किटान गरेर कारबाही सिफारिसको तयारी आयोगले गरेको छ। कारबाही सिफारिस पर्नेमा 9 जना जति अहिले प्रतिनिधि सभाका उम्मेद्वार रहेको आयोगको स्रोतको दावी छ। आयोगका एक पदाधिकारीका अनुसार भदौ 24को विध्वंसका मात्रै करिब 10,000 भिडियो क्लिप सङ्कलन भएका छन्। ती भिडियो क्लिपहरू सुरक्षा निकाय, विभिन्न राजनीतिक दल, सर्वसाधारण व्यक्ति, निजी उद्योग प्रतिष्ठान र घरहरूमा सीसीटीभी फुटेजहरूबाट सङ्कलन भएका छन्। ती भिडियोहरूका आधारमा पहिचान भएका 500 भन्दा बढी व्यक्तिहरूमाथि विभिन्न कारबाहीको सिफारिस हुँदैछ। त्यसमा प्रतिनिधि सभाका उम्मेद्वार बनेका व्यक्ति पनि परेका छन्। आयोगले ती उम्मेद्वारको नाम भने अहिले गोप्य राखेको छ।
नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको प्रस्तावित एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहसँग बहसका लागि पार्टी सभापति गगन थापालाई दमकमै पठाउन तयार रहेको बताएका छन्। नेपाल प्रेस युनियन झापाले धुलाबारीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्रीको प्रस्तावित दुई नेता झापामै भएकाले पार्टी सभापतिलाई पनि पठाउन कंग्रेस तयार रहेको बताएका छन्। उनले भने, प्रधानमन्त्रीमा प्रस्तावित उहाँहरू दुईजना नेतालाई सल्लाह गर्न म आग्रह गर्दछु। तपाईहरू त दमकमै हुनुहुन्छ। नेपाली कंग्रेसको उम्मेद्वार गगन थापालाई कहिले पठाउँ दमक? म उहाँहरूको समय जतिखेर मिल्छ त्यही समयमा म पार्टीको परिचालन समितिको संयोजक हुँ। मिडियाका साथीहरूले लेखिदिनुहोस्, विश्वप्रकाशले ऐलान गर्यो भनेर। प्रधानमन्त्री पदका दुईवटा उम्मेद्वारले जुन दिन जुन समय भन्नुहुन्छ त्यही समयमा सारा झापाली मिडिया राखेर, राष्ट्रिय मिडिया राखेर लाइभ गरेर छलफल गरौँ। उनले निर्वाचनलाई उत्तेजनाको, आवेगको, घृणाको मैदान बनाउन नहुने बताए। उनले मतदाताले पनि मत व्यक्त गर्दै गर्दा झोकमा रिसमा व्यक्त गर्न नहुने उनको भनाइ छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अभियन्ता दुर्गा प्रसाई रिहा हुने भन्दै उनका समर्थकहरू माइतीघर मण्डलामा जम्मा भएका छन्। सर्वोच्च अदालतले गत शुक्रबार मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको थियो। सर्वोच्चको उक्त आदेशपछि जिल्ला प्रहरी परिसर काठमाडौँले आज उपस्थित गराउँदैछ। सम्भवतः उनी सर्वोच्चको आदेशमा रिहा हुने सम्भावना उच्च छ। त्यससँगै उनका सही समर्थक माइतीघर पुगेका हुन्। उनलाई सोमबार साँझ भक्तपुरस्थित निवासबाटै पक्राउ गरिएको थियो। यसअघि उनी 23 माघमा काठमाडौँको दक्षिणकाली नगरपालिकाको चाल्ना खेलबाट पक्राउ परेका थिए। पछिल्लो पटक उनी निर्वाचन भाँड्न सक्रिय भएको सूचना आएको भन्दै सरकारको निर्देशनमा पक्राउ गरिएको थियो। अमेरिकाले 120 भन्दा बढी नेपालीलाई निष्कासन गरेको छ। अमेरिका स्थित नेपाली राजदूतावास स्रोत अनुसार अध्यागमन कानुन विपरीत अमेरिकामा बस्दै आएका 120 जना भन्दा बढी नेपालीलाई निष्कासन गरी विशेष चार्टर विमान मार्फत अमेरिकाले नेपाल फर्काएको हो। दूतावास स्रोतले हामीलाई दिएको जानकारी अनुसार डिपोर्ट गरिएका नेपालीहरू चार्टर विमान मार्फत आज अपराह्न श्रीलङ्का हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ आइपुग्दैछन् भन्दै बताइएको छ। दूतावासले केही दिन अगाडि अमेरिकाबाट निष्कासित हुन लागेका नेपालीको बारेमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। परराष्ट्र मन्त्रालय स्रोतले पनि अमेरिकाले निष्कासन गरेका नेपालीलाई विमान मार्फत ल्याउँदै गरेको पुष्टि गरेको छ। स्रोतका अनुसार उनीहरूमध्ये केही पासपोर्ट फ्याँकेर लुकीछिपी बस्दै आए। केही नेपालीहरू तल्लोबाट हुँदै अमेरिका पुगेका र त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा निष्कासित भएका हुन्। अमेरिकाले सानो सङ्ख्यामा डिपोर्ट गर्दा विभिन्न एयरलाइन्स र चार्टर विमान मार्फत नेपाल फर्काउने गरेको छ भने धेरै हुँदा चार्टर विमान मार्फत फर्काउने गरेको छ। निष्कासित नेपालीहरूलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले अध्यागमन विभागलाई जानकारी दिने र विमानस्थलमा आइपुगेपछि नेपाल प्रहरीको जिम्मा लगाउने गरेको छ। रासोपाका सभापति रवि लामिछानेले सडक यात्रा सुरक्षित बनाउने दायित्व राज्यको भएको बताएका छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा भएको दुर्घटनामा मानवीय क्षति भएपछि दुःख व्यक्त गर्दै विगतका दिनमा सडक यात्रा सुरक्षित बनाउनेतर्फ चासो र चिन्ता नलिएको भन्दै असन्तुष्टि जनाए। उनले भनेका छन्, सडक यात्रा सुरक्षित बनाउनु राज्यको दायित्व हो, तर त्यसतर्फ गम्भीर चासो र चिन्ता विगतमा लिएन। दुर्घटनाको निष्पक्ष र गम्भीर छानबिन गरी कारण पहिचान, दोषीमाथि कारबाही र भविष्यमा दोहोरिन नदिन ठोस सुधारात्मक कदम चाल्नु पर्थ्यो, हुन सकेन। सुरक्षित सडक, जिम्मेवार चालक, कडाइका साथ कार्यान्वयन हुने नियम र प्रभावकारी अनुगमन नै दुर्घटना रोक्ने आधार रहेको भन्दै यसप्रति आफूहरू गम्भीर जिम्मेवार हुने जनाएका छन्। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्दा भौतिक वस्तुको प्रयोग नगर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आज विज्ञप्ति जारी गरी राजनीतिक दल तथा उम्मेद्वारहरूलाई प्रचार प्रसार गर्दा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग नगर्न भनेको हो। त्यसको सट्टा कपडा, तुल, फ्लेक्स र कागजमा चुनाव चिन्ह प्रयोग अथवा प्रिन्ट गरेर तोकिएको मापदण्ड अनुसार प्रचार प्रसार गर्न भने पाउने आयोगले जनाएको छ। दल वा उम्मेद्वारले निर्वाचन चिन्हको प्रचार प्रसार गर्दा भौतिक स्वरूपको निर्वाचन चिन्ह साथमै बोकी प्रयोग गर्ने र जनसमुदायको समग्र शान्तिमा प्रतिकूल असर परेको भन्ने सूचना गुनासाहरू प्राप्त भएको आयोगले जनाएको छ। कुनै धातु, काठ वा अन्य प्रकृतिको सामग्रीबाट बनेको भौतिक स्वरूपका निर्वाचन प्रचार प्रसार गर्दा सुरक्षा जोखिम बढेको भन्ने उजुरी तथा गुनासाहरू निर्वाचन आयोगमा प्राप्त भएका छन्, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसकारण धातु, काठ वा त्यस्तै प्रकृतिका सामग्रीबाट बनेका निर्वाचन चिन्ह प्रयोग नगर्न आयोगले निर्देशन दिएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2/3 पार्टी फुटाउनेहरूले देशलाई कमजोर पारेको बताएका छन्। श्रीमती राधिका शाक्यको पुस्तक मेरा अनुभूतिहरूको नवौं संस्करण विमोचन तथा आफ्नो 38औं वैवाहिक वर्षगाँठका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले राजनीतिक इमान्दारिता र दृढ सङ्कल्प नै सफलताको आधार भएको बताए। आफ्नो राजनीतिक जीवनका कठिन सङ्घर्ष, पार्टी निर्माणको अभियान र वर्तमान राजनीतिक अवस्थाबारेमा चर्चा पनि गरे। सम्बोधनका क्रममा अध्यक्ष ओलीले एमालेलाई देशको प्रमुख शक्तिका रूपमा स्थापित गर्न आफूले गरेको सङ्घर्षको स्मरण गरे। सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमालेलाई देशको प्रमुख पार्टी र 2/3 हैसियतको शक्ति बनाइयो उनले भने। तर त्यो सफलता सहन नसक्नेहरूले पार्टी फुटाएर आन्दोलनलाई कमजोर पारे। उनले सही कामका लागि गरिएको सङ्घर्ष र जिद्दीले नै गणतन्त्र र परिवर्तन सम्भव भएको दावी गरे। आफ्नो कार्यशैलीबारेमा टिप्पणी गर्दै ओलीले आफू बनेको बाटो हिँड्ने भन्दा पनि नयाँ बाटो खन्ने मान्छे भएको बताए। उनले आफूले जीवनभर नयाँ ठाउँमा जाने र आफै बाटो खन्ने मानिस भएको बताए। बुटवलमा वडा अध्यक्ष सहित 50 भन्दा बढी युवा एमाले प्रवेश गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी लगायतका दलमा आबद्ध युवा नेताहरू विष्णु पौडेललाई जिताउने अभियानमा सहभागी हुँदै एमाले प्रवेश गरेको रूपन्देही क्षेत्र नम्बर 2 निर्वाचन परिचालन समिति सहसंयोजक राजु गुरुङले जानकारी दिए। गुरुङले बुटवल वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल शाक्य सहितका युवाहरू एमाले प्रवेश गरेको बताए। उनले रूपन्देही 2 को थप विकास र समृद्धिका लागि विष्णु पौडेल विकल्प नभएको र पौडेल भविष्यको प्रधानमन्त्री बन्न सक्ने व्यक्तित्व भएकाले उनलाई जिताउन भन्दै युवाहरू एमालेमा आबद्ध भएको बताए। एमाले उपाध्यक्ष पौडेलको उपस्थितिमा युवा नेता राजु गुरुङले युवाहरूको प्रतिनिधिमूलक भेला गराई एमालेमा प्रवेश गराएका थिए। युवाहरूको प्रवेशसँगै रूपन्देही 2मा विष्णु पौडेलको जित सुनिश्चित भएको भन्दै नेता गुरुङले सामाजिक सञ्जालको भ्रममा नपरी फराकिलो जितका लागि मेहनत गर्न युवाहरूलाई निर्देशन दिएका छन्। उनीहरू यसअघि एमालेमा रहेका र एकीकृत समाजवादीमा हुँदै नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका थिए। सर्वोच्च अदालतले पप्पू कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियार सहितको भ्रष्टाचार मुद्दामा मिसिल झिकाउने आदेश गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासमा गत साउन 20 गतेदेखि हेर्दा हेर्दैमा रहेको मुद्दा भदौ 24 को आगजनीका कारण नष्ट भएको मिसिल झिकाउने आदेश दिएको हो। जलेका मिसिल पुनः प्राप्तपछि अदालतले सुनाइका लागि अर्को पेशी तोक्नेछ। गुणस्तरहीन पुल बनाएको अभियोगमा विशेष अदालतबाट दोषी ठहर भएपछि सो फैसला उप हरिनारायण रौनियार सहित 8 जना फरक फरक मितिमा पुनरावेदन लिएर सर्वोच्च पुगेका थिए। यस्तै विशेष अदालतको फैसलामा चित्त नबुझेको भन्दै अख्तियारले पनि 11 जनालाई प्रतिवादी बनाएर सर्वोच्चमा पुनरावेदन गरेको थियो। दुवै पक्षको पुनरावेदनलाई एकसाथ राखेर सर्वोच्चले सुनवाई गरेको हो। पप्पू कन्स्ट्रक्सनले गुणस्तरहीन पुल बनाएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले हरिनारायण रौनियार र उनका छोरा सुमित रौनियार पप्पूलाई दोषी ठहर गरी जरिवाना सुनाएको थियो। विशेष अदालतले हरिनारायण र उनका छोरालाई झनै 3.5 करोड रुपैयाँ जरिवानाको सजाय सुनाएको थियो। ग्रेटर नेपाल अभियानका संस्थापक फणिन्द्र नेपाललाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचन आयोग बाहिर ब्यानर प्रदर्शन गरेपछि उनलाई प्रहरीले केही बेर अघि नियन्त्रणमा लिएको हो। नेपालले कालापानी क्षेत्रमा पनि निर्वाचन गराउनु पर्ने मागसहितको ब्यानर प्रदर्शन गरेका थिए। नेपालको नक्सामा समावेश भएको क्षेत्रलाई निर्वाचनमा छुटाउन नहुने नेपालको भनाइ छ। पछिल्ला दिनमा सडक दुर्घटना बढ्दै गएका छन्। दुर्घटनामा परी जनधनको क्षति भए पनि सरकारवालाहरूले दुर्घटना न्यूनीकरणमा चासो दिएका छैनन्। पछिल्लो 18 दिनको बीचमा देशका विभिन्न भागमा 3 ठूला सवारी दुर्घटना भएका छन्। दुर्घटनामा परी 44 जना भन्दा बढीले ज्यान गुमाएका छन्। दुर्घटना हुनुमा सडक सञ्चालनलाई दोष दिने गरिएको छ। सडक दुर्घटना बढ्दै गए पनि सरकारले के कारणले दुर्घटना भइरहेको छ भन्ने कुनै पनि छानबिन गर्ने गरेको छैन। प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार दुर्घटना बढ्न थालेपछि कारणबारेमा विश्लेषण गर्न थालिएको छ। दुर्घटनाका विभिन्न कारण हुन्छन्। सडकको अवस्था, सवारीको अवस्था र चालकको लापरवाही प्रमुख हुन्, प्रवक्ता काफ्लेले भने। धादिङको दुर्घटना अनियन्त्रित भएर हुन पुगेको हो। हामी बढ्दो दुर्घटनाबारेमा विश्लेषण गर्दैछौँ भन्दै उनले बताए। 3 साताभित्र 3 ठूला दुर्घटना भएका छन्। 44 जनाको मृत्युपछि भने प्रहरीले बल्ल विश्लेषण गर्न थालेको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म प्राप्त 85 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएकामा 54 वटाको जवाब प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 79 जनालाई स्पष्टीकरण छ र 6 जनालाई पुनः स्पष्टीकरण सोधिएको आयोगका कानुन अधिकृत मोहनराज जोशीले जानकारी दिए। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई पनि स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको छ। निर्वाचन विश्लेषणका नाममा मत सर्वेक्षण गरेर दल र उम्मेद्वार विशेष निर्वाचित हुँदै भनी समाचार सामग्री प्रकाशन गर्ने अनलाइन सञ्चार माध्यमलाई पनि स्पष्टीकरण सोधिएको छ। जिल्ला स्तरमा समेत निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। सिन्धुलीको मरेड गाउँपालिका 4 सहानमा रहेको हिमालयन फुड कम्पनीमा काम गर्ने नेपाली र चिनिया कामदारबीच झडप हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेमा 2 जना नेपाली र 5 जना चिनिया नागरिक रहेका छन्। मरेड गाउँपालिका 6 धमिलेका 30 वर्षीय नवराज बमजनलाई कामबाट निकालेको विषयलाई लिएर विवाद सुरु भएको थियो। सिन्धुली प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको बताएको छ। नेकपा एमालेकी निवर्तमान सांसद सम्झना थपलिया राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेकी छन्। सिराहाको गोलबजारमा आयोजित एक विशेष कार्यक्रमका बीच थपलिया सहितका एमाले नेता कार्यकर्ताहरू रासोपामा भित्रिएका हुन्। उनीहरूलाई रासोपाका नेता तथा समानुपातिक उम्मेद्वार पुरुषोत्तम यादवले पार्टीमा स्वागत गरेका थिए। थापा 2079को निर्वाचनमा खस आर्यतर्फकी समानुपातिक सांसद हुन्। लामो समय एमालेमा सक्रिय रहेकी थपलियाले केही समय अघि मात्रै नेकपा एमाले सिराहा जिल्लामा परिवारवाद हाबी भएको र पुराना कार्यकर्ताको मूल्याङ्कन नभएको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेकी थिइन्। सप्तरीको महादेवा गाउँपालिकामा राजनैतिक दलको झण्डा र ब्यानर जलाएको तथा सामाजिक सञ्जाल मार्फत अश्लील शब्द प्रयोग गरी गालीगलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महादेव गाउँपालिका वडा नम्बर 5 भगवतपुर निवासी 31 वर्षीय हरिनारायण मण्डल रहेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार मण्डलले नेकपा एमाले पार्टीको ब्यानर, फोटो तथा सूर्यअङ्कित झण्डा जलाउँदै गरेको र उत्तेजित रूपमा अश्लील भाषा प्रयोग गरी विभिन्न आरोप लगाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सोही भिडियोको आधारमा अनुसन्धान सुरु गरेको प्रहरीले उनलाई यही फागुन 8 गते बेलुका महादेवा गाउँपालिका वडा नम्बर 3बाट नियन्त्रणमा लिएको हो। प्रहरीको प्रारम्भिक सोधपुछका क्रममा मण्डलले भिडियोमा बोलेको र झण्डा जलाएको स्वीकार गरेपछि उनलाई हिरासत लिएको हो। घटना गत फागुन 6 गते राति 9 बजेतिर भगवतपुरमा घटेको प्रहरीले जनाएको छ। हाल पक्राउ परेका मण्डलमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता गरी जिल्ला प्रशासन कार्यालय सप्तरीबाट 7 दिनको म्याद थप गरिएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक डम्बर बहादुर पराजुलीले जानकारी दिनुभयो। चितवन क्षेत्र नम्बर 2 की नेपाली कंग्रेसकी उम्मेद्वार मिना मारी खरेलले स्थानीयको समस्या समाधानका लागि आफू निर्वाचनमा उभिएको बताएकी छन्। प्रेस युनियन चितवनले आज भरतपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा खरेलले आफू गरिब असहाय महिला बालबालिकाको क्षेत्रमा काम गर्दै आएको र स्थानीय समस्या सबै राम्रोसँग बुझेकाले जनताले विश्वास गर्ने बताइन्। आफू निर्वाचित भए चितवन क्षेत्र नम्बर 2 को विकास निर्माणदेखि नीति नियम र ऐन कानुनले बाधा गरेका विषय उठान गर्ने उनले बताइन्। संविधानले प्रत्याभूत गरेको अधिकार नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा ती कुरा स्थापित गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता उनले जनाइन्। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने तेस्रो पटक चुनावी मैदानमा छन्। त्यस्तै नेकपा एमाले अस्मिन घिमिरे र नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। यस क्षेत्रमा 17 राजनीतिक दल र 6 जना स्वतन्त्र सहित 23 जना उम्मेद्वार मैदानमा छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाका धनुषा क्षेत्र नम्बर 4 का उम्मेद्वार सम्पत महतो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। एक कार्यक्रमका बीच उनी रासोपामा प्रवेश गरेका हुन्। आजपाका उम्मेद्वार महतोलाई रासोपाका उम्मेद्वार राजकिशोर महतोले पार्टीमा स्वागत गरेका हुन्। एक महिनाभित्र 6 कम्पनीका सेयरमा लक इन अवधि सकिने भएको छ। म्युचुअल फन्ड संस्थापक सेयरधनी तथा आयोजनामा प्रभावित स्थानीयले पाएको सेयरमा लक इन अवधि सकिने भएको हो। लक इन अवधि सकिनुभन्दा एक महिना अघि नै यसबारेमा जानकारी गराउनु पर्ने व्यवस्था भएसँगै कम्पनीहरूले सार्वजनिक सूचना मार्फत जानकारी गराउँदै आएका छन्। लक इन अवधि सकिएपछि ती सेयर साधारण सरहकै मूल्यमा किनबेच गर्न बाटो खुल्छ। एक महिनामै लक इन अवधि सकिन लागेका कम्पनीमा स्वस्तिक लघुवित्त, सागर डिस्टिलरी, सामुदायिक लघुवित्त, झापा इनर्जी, सानिमा मिडिल तमोर जलविद्युत कम्पनी र बोङ्गल हाइड्रोपावर रहेका छन्। यीमध्ये दुई कम्पनीको फागुनमै लकिन अवधि सकिने भएको छ। स्वस्तिक लघुवित्तले म्युचुअल फन्डलाई छुट्याएको 11,550 किता सेयर आज फागुन 11 गते लकिन अवधि सकिँदैछ। त्यस्तै बन्दीपुर केबुल कारले सामूहिक लगानी कोषलाई छुट्याएको 2,64,700 किता सेयरमा फागुन 29 गते लकिन अवधि सकिने भएको छ। अरू 4 कम्पनीको चैतमा लकिन अवधि सकिने भएको छ।
दाङको लमही घोराई सडक खण्डमा यात्रु बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। कपिलवस्तुको कृष्णनगरबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको लु 2 ख 3277 नम्बरको यात्रु बस आज बिहान करिब 10:40 चिसापानी भन्ने ठाउँमा दुर्घटना हुँदा 6 पुरुष र 3 महिला घाइते भएका हुन्। 7 घाइतेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा र 2 घाइतेको लमही अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी रेशम बोहराले जानकारी दिए। बस दाङको राप्ती गाउँपालिका 5 शेष हनिया बस्ने 35 वर्षीय केशर बहादुर पुनले चलाएका थिए। बस चालक पुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जाजरकोटमा 879 जना कर्मचारी खटिएका छन्। एक अस्थायी सहित 147वटा मतदान केन्द्रमा 879 जना कर्मचारी खटिएको अथवा परिचालन हुने मुख्य निर्वाचन अधिकृतको कार्यालय सहायक निर्वाचन अधिकृत धर्मबहादुर बुढाले जानकारी दिए। निर्वाचन सामग्री समेत जाजरकोटमा पुगिसकेको उनले जानकारी दिए। फागुन 13 देखि 14 गते निर्वाचनमा खटिने कर्मचारीहरूलाई प्रशिक्षणको कार्यतालिका राखिएको छ। जाजरकोटमा 1,00,791 जना मतदाता रहेको जनाइएको छ। जिल्ला सुरक्षा समिति सप्तरीले खुद्रा तथा थोक मदिरा पसल साँझ 7 बजे बन्द गराउने निर्णय गरेको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, व्यवस्थित एवं मर्यादित रूपमा सम्पन्न गराउने उद्देश्यले जिल्ला सुरक्षा समिति तथा सरकारवालाहरूको बैठकले सो निर्णय गरेको हो। शुक्रबार भएको निर्णय आज सार्वजनिक गर्दै प्रशासनले इजाजत प्राप्त खुद्रा तथा थोक मदिरा विक्रेताहरूले मदिरा बिक्री वितरण गर्न पाउने समय 7 बजे र होटल तथा रेस्टुरेन्टहरूमा सेवन गर्ने समय बढीमा 8 बजे सटर बन्द गर्ने तोकिएको जनाएको छ। आज सुनको भाउ तोलामा 3200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,13,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 3,10,300 रुपैयाँमा कारोबार भएको थियो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ तोलामा 1070 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 5,425 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 5,595 रुपैयाँ पुगेको छ। यसअघि माघ 15 गते चाँदी प्रति तोला 7,505 रुपैयाँ पुगेको रेकर्ड छ। मलेसियाको सभा राज्य नजिकै पर्ने सुलु सागरको जमिनमुनि शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूवर्ग सर्वेक्षणका अनुसार स्थानीय समयअनुसार सोमबार बिहान 12:57 बजे गएको उक्त भूकम्पको तीव्रता 7.1 म्याग्निच्युड मापन गरिएको छ। सन् 1923 पछि यस क्षेत्रमा रेकर्ड गरिएको यो नै सबैभन्दा ठूलो भूकम्प मध्ये एक हो। भूकम्पको केन्द्रबिन्दु सभाको तटीय क्षेत्रमा केही टाढा समुद्रमुनि भए तापनि यसको गहिराई निकै धेरै अर्थात् 620 किलोमिटर रहेको पाइएको छ। भूवर्गविदका अनुसार सामान्यतया यति धेरै गहिराईमा जाने भूकम्पले जमिनको सतहमा कम प्रभाव पार्ने गर्दछ। त्यसैले सुनामीको खतराको चेतावनी जारी गरिएको छैन। केन्द्रबिन्दुको गहिराईले गर्दा सम्भावित ठूलो सङ्कट टरेको विज्ञहरूको विश्लेषण छ। प्रशान्त महासागरीय सुनामी चेतावनी केन्द्रले कुनै पनि सुनामीको खतरा नरहेको स्पष्ट पारेको छ। केन्द्रका अनुसार भूकम्प अत्याधिक गहिराईमा गएका कारण समुद्री छालहरूमा असामान्य हलचल उत्पन्न हुने सम्भावना भने देखिएन। मलेसियाको मौसम विज्ञान विभागले पनि सर्वसाधारणलाई नआत्तिएर आफ्नो नियमित कार्यमा लाग्न आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित निवासमा परिसरमा प्रवेश गरेका एकजना व्यक्तिलाई अमेरिकी सुरक्षाकर्मीले गोली हानी हत्या गरेको छ। घटना हुँदा राष्ट्रपति ट्रम्प वासिङटन डिसीमा थिए भने उनको परिवारका सदस्य फ्लोरिडा स्थित घरमै थिए। उनीहरू सुरक्षित रहेको अधिकारीहरूले बताएका छन्। स्थानीय सुरक्षा अधिकारीहरूका अनुसार उक्त व्यक्तिलाई अमेरिकी स्टेट सिक्रेट सर्भिसका एजेन्ट र पाम बीच काउन्टी सेरिफका सुरक्षा अधिकारीहरूले रोक्ने प्रयास गरेका थिए। सुरुमा सुरक्षाकर्मीहरूले ती व्यक्तिलाई हतियार छोड्न आदेश दिएका थिए, तर उनले पेट्रोलको डिब्बा भुइँमा राखेर पनि सटगन चलाउन खोजेपछि गोली चलाउनु परेको पाम बीच काउन्टीका सेरिफ रिक ब्रिडसाले पत्रकार सम्मेलनमा जानकारी दिए। उनका अनुसार घटनास्थलबाट एक पेट्रोलको डिब्बा र सटगन बरामद भएको छ। घटनामा कुनै पनि सुरक्षाकर्मी घाइते भएका छैनन्। बीबीसीका अनुसार ट्रम्पको घर रहेको स्थान मार-आ-लागोमा सधैँ कडा सुरक्षा व्यवस्था रहने गर्छ। बाहिरी घेरा स्थानीय सेरिफ कार्यालयले सम्हाल्छ भने भित्री सुरक्षा सिक्रेट सर्भिसले हेर्छ। आइसिसी टी20 विश्वकपको सुपर 8 खेलमा दक्षिण अफ्रिकासँग आयोजक भारतीय टोली 76 रनको फराकिलो पराजित भएपछि भारत र पाकिस्तानसहित विश्वभरका क्रिकेट विज्ञहरूले आफ्नो प्रतिक्रिया दिइरहेका छन्। सामाजिक सञ्जालमा पनि यो खेललाई लिएर व्यापक चर्चा भइरहेको छ। विशेष गरी दक्षिण अफ्रिकाको उत्कृष्ट प्रदर्शन, भारतीय टोलीको औसत खेल र युवा ब्याट्सम्यान अभिषेक शर्माको खराब फर्मका बारेमा धेरै कुरा भइरहेका छन्। यसबाहेक स्टार स्पोर्ट्सको एउटा विवादित विज्ञापन पनि चर्चाको विषय बनेको छ, जसलाई अहिले च्यानलबाट हटाइएको छ।
इङ्ल्यान्डका पूर्व कप्तान माइकल भनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, दक्षिण अफ्रिकाले भारतलाई नराम्ररी हरायो। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा उनीहरू उत्कृष्ट देखिए। भारतका पूर्व क्रिकेटर मोहम्मद कैफले दक्षिण अफ्रिकाको बलिङलाई प्रशंसा गर्दै भारतको बलिङमा धेरै कमजोरी रहेको औँल्याएका छन्। त्यस्तै इरफान पठानले लेखेका छन्, भारतीय टोलीको प्रदर्शन निराशाजनक रह्यो। हाम्रो ब्याटिङको सङ्घर्षलाई दक्षिण अफ्रिकाका बलरहरूले उदाङ्गो पारिदिएका छन्। अहमदाबादमा भएको खेलमा दक्षिण अफ्रिकाले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 7 विकेट गुमाएर 187 रन बनाएको थियो भने जसमा डेभिड मिलरले 35 बलमा 63 रनको विस्फोटक पारी खेलेका थिए। जवाफी ब्याटिङ गरेको भारत 111 रनमै अल आउट भएको थियो। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। पछिल्लो 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। महाशाखाका अनुसार लमजुङको राइन स्टारमा पछिल्लो 24 घण्टामा 30.6 मिलिमिटर वर्षा भएको छ। कास्कीको छोमरोङमा 15.4 मिलिमिटर वर्षा भएको छ। गण्डकीकै अरू विभिन्न स्थानमा छिटपुटदेखि हल्का वर्षा भएको छ। दाङको पदमपुरमा 33 मिलिमिटर वर्षा मापन भएको छ भने कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा पनि पछिल्लो 24 घण्टामा छिटपुट वर्षा भएको छ। त्यसैगरी आज राति तराई भूभागमा थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा तथा कर्णाली प्रदेशको हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्साको वीरगञ्जमा सामाजिक सद्भाव बिगार्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिकामा दुई फरक समुदायबीच आइतबार साँझ झडप भएको थियो। समुदायबीच सद्भाव बिगारेको आरोपमा एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। प्रहरी स्रोतका अनुसार स्तछे हवारी भन्ने व्यक्तिलाई पक्राउ गरिएको हो। उनीमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। दुई समुदायबीच आइतबार पार्किङको विषयमा विवाद हुँदा झडप सुरु भएको थियो भने छिमेकीबीच सुरु भएको झगडाले पछि ठूलो रूप लिएको थियो। यस घटनामा केही घाइते समेत भएका थिए। आज बिहान पनि प्रदर्शन सुरु भएपछि नियन्त्रणका लागि स्थानीय प्रशासनले 9:45 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिसकेको छ। नेपाली राष्ट्रिय टोली तथा नेपाल पुलिस क्लबका अलराउन्डर गुलसन झा घाइते भएका छन्। नेपाल क्रिकेट सङ्घका क्यानका अनुसार उनी घाइते भएपछि जय ट्रफी अन्तर्गतको नेपाल एटिएफ क्लब विरुद्धको सोमबारदेखिको खेल गुमाएका हुन्। उनको स्थानमा नेपाल पुलिस क्लबले सोहिल कुमारलाई खेलाएको छ। आइसिसी टी20 विश्वकप 2026को अन्तिम खेलमा गुलसनले स्कटल्यान्ड विरुद्ध खेलेका थिए। सो खेलमा उनले not out 24 run बनाएका थिए। उनले जय ट्रफीको पहिलो खेल पनि गुमाएका थिए। पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मीसँग खेलेको थियो। सो खेलमा आर्मीसँग पुलिसले 9 विकेटको हार बेहोरेको थियो। सिराहाको कल्याणपुर नगरपालिका 12 बेल्हाकट्टीमा 3 महिना अघिको डकैती घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एक भारतीय सहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले पत्रकार सम्मेलन गरी ती आरोपीहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूबाट 2 थान कटुवा पिस्तोल, 4 राउन्ड गोली, करिब 30 ग्राम खैरो हेरोइन जस्तो लागौषध र मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकामाथि डाँका, ज्यान मार्ने उद्योग, हात हतियार तथा लागौषध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालले जानकारी दिए। गत मङ्सिर 3 गते हतियारधारी समूहले स्थानीय भोला महतोको घरमा प्रवेश गरी करिब 6 लाख रुपियाँ बराबरको सुनचाँदी, मोबाइल र ड्रोन क्यामेरा लुटपाट गरेको थियो। घटनाका क्रममा गोली चल्दा 2 जना गम्भीर घाइते भएका थिए। प्रहरीले घटनामा प्रयोग भएको अटोरिक्सा नियन्त्रणमा लिएको छ भने अन्य फरार व्यक्तिको खोजी भइरहेको जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले धादिङमा आज बिहान भएको बस दुर्घटनामा ठूलो मानवीय क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले पोखराबाट आउँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा ठूलो मानवीय क्षति भएको दुःखद खबरले म अत्यन्त मर्माहत भएको बताएका हुन्। सामाजिक सञ्जाल मार्फत संयोजक दाहालले दुर्घटनामा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। उनले घाइतेहरूको शीघ्र उद्धार र प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग आग्रह गरेका छन्। कटारीबाट गाईघाटतर्फ आउँदै गरेको बा 2 ख 6257 नम्बरको ओखलढुङ्गे बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। केहीको अवस्था गम्भीर छ। उदयपुर गढी 7 अँधेरी जोगीटोल स्थित मदन भण्डारी लोकमार्गमा ब्रेक फेल भएर बस दुर्घटना भएको हो। अपराह्न 12 बजेतिर बस सडकबाट करिब 40 फिट तल खसेको थियो। घाइतेहरूको उदयपुर अस्पतालमा उपचार भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीले बसका चालक 45 वर्षीय विक्रम राईलाई नियन्त्रणमा लिएको छ।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले मुलुकलाई लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउन आगामी निर्वाचन निकै महत्त्वपूर्ण भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका पोखरेलले आज हाँडी गाउँमा घरदैलोका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। मुलुक असामान्य अवस्थामा रहेका बेलामा लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउन आगामी निर्वाचन निकै महत्त्वपूर्ण रहेको उनले बताएका छन्। उनले देश बनाउने एकमात्रै पार्टी एमाले भएको तर्क पनि गरे। निर्वाचन क्षेत्रका मतदाता, पार्टी कमिटी लगायतका आवश्यकताका आधारमा आफ्नो उम्मेदवारी रहेको उनले बताए। पोखरेलले जनताका समस्या र यसअघि अघि सारेका धेरै योजनाहरू कार्यान्वयन गरिने प्रतिबद्धता पनि जनाएका छन्। आफूले गरेका कामबारेमा मतदाता जानकार रहेकाले जनताले आफूलाई मत दिएर विजयी गराउने उनको दावी छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेका पोखरेलसँग कङ्ग्रेसबाट प्रदीप पौडेल, नेकपाबाट कल्पना शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल लगायत मैदानमा रहेका छन्। अफगानिस्तानको नंगरहार, पत्तिका र खोस्त प्रान्तका 7 स्थानमा पाकिस्तानले हवाई हमला गरेको जनाएको छ। आक्रमणमा 80 भन्दा बढी व्यक्तिको मृत्यु भएको जियो न्युजले इस्लामाबादले सुरक्षा स्रोतलाई उद्धृत गर्दै जनाएको छ। पछिल्लो आत्मघाती आक्रमणको प्रतिक्रियामा पाकिस्तानले पनि यस क्षेत्रमा धेरै आक्रमण गरेको जनाइएको छ। लक्षित स्थानहरूमा नंगरहार, खोस्तामा ख्वारिजी मौलवी अब्बास सेन्टर, नंगरहारमा ख्वारिजी इस्लाम सेन्टर र ख्वारिजी इब्राहिम सेन्टर र पत्तिकामा ख्वारिजी मुल्लाह रहबर र ख्वारिजी मुखलिस यार रहेको जनाइएको छ। यसअघि पाकिस्तानका आन्तरिक राज्यमन्त्री तलाल चौधरीले सीमापार कारबाहीमा करिब 70 जना आतंककारीलाई निशस्त्र बनाइएको समेत बताएका थिए। प्रतिबन्धित तहरिक ए तालिबान पाकिस्तान, यसका सम्बन्धहरू र इस्लामिक स्टेट खोरासन प्रान्त दाइस खोरासनका लागि पाकिस्तानी अधिकारीहरूले प्रयोग गर्ने शब्द फितना अल खवारिजसँग सम्बन्धित शिविरहरूलाई लक्षित गरी आक्रमण गरिएको सरकारले जनाएको छ। जियो न्युज कार्यक्रम जियो पाकिस्तानसँग कुरा गर्दै चौधरीले अफगानिस्तान सीमापार आतंकवादको स्रोत बनेको आरोप लगाएका छन्। उनले पाकिस्तानले आफ्ना नागरिकहरूको सुरक्षाका लागि आवश्यक उपायहरू अपनाइरहेको र करिब 70,000 गुप्तचर आधारित अपरेसनहरू घरेलु रूपमा सञ्चालन गरिएको उल्लेख गरेका छन्, जसको परिणामस्वरूप धेरैलाई पक्राउ गरिएको थियो। पाकिस्तानको सूचना र प्रसारण मन्त्रालयले आक्रमणलाई सटिक र सही भन्दै इस्लामाबाद, बाजौर र बन्नुमा हालैका आत्मघाती बम विस्फोटहरूको प्रतिशोधात्मक प्रतिक्रिया भनेको छ। इस्लामाबादले अफगानिस्तानको मिलेमतोमा आधारित आक्रमणहरू आयोजना गरिएको र टीटीपी र दाइस तत्त्वहरूसँग जोडिएको दावी गरिएको छ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।